नेपालमा नेपाली महिला भलिबल, पुरुष भलिबल अथवा भलिबल खेल मात्रै नभएर अरू खेलको पनि विकास होस् र वर्ल्डमा एकचोटि महिलाको भलिबललाई त वर्ल्ड च्याम्पियन बनाउनुपर्छ भनेरै म लागेको हुँ। नमरुन्जेलसम्म, एक मुठी सास भइन्जेलसम्म यो भलिबलको लागि चाहिँ नि म लगातार लडाइँ लड्नेछु भन्ने।
ल अब यहाँ है, अब एकचोटि ल, एकचोटि यहाँ है,
कोही जय भलिबल, कोही ह्याप्पी एनिभर्सरी। ल के भन्ने एउटा भन्ने सबैले।
ल ल ल ल है ल।
मैले खाएको धुलो मात्रै भरेर राख्ने हो भने 20 मुरी धुलो चाहिँ मैले नै खाएँ होला, होइन? खेलाडीहरूले त्यस्तै गरी 20औं मुरी धुलो खाए, त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि त्यति नै धुलो खाए होला। त्यस्ता दुःखका दिनहरू, गाली गलौजै भन्ने त कति खाइयो, तर त्यसले नै अघाइयो, राम्रै भयो। नअगाएको भए भोक लागिरहन्थ्यो होला, नराम्रो हुन्थ्यो होला, होइन? अघाएपछि त आनन्दै हुँदो रहेछ, धुलो खाँदा पनि आनन्द भयो, होइन? त्यो धुलो खाएर के भयो? अझ हट्टकट्ट भइयो के। बढाइदिनु हुने मञ्चमा जे जति महानुभावहरू हुनुहुन्छ, एकमुष्ट उहाँहरूलाई म धेरै धेरै धन्यवादका साथ उहाँहरूलाई चाहिँ म हृदयबाट चाहिँ नमन गर्न चाहन्छु, किनकि हाम्रो यो खासै प्लानिङ पनि थिएन, हुनुपर्ने चाहिँ भव्य प्लानिङ हो,
घुमाए हुन्छ, उता घुमाए हुन्छ।
धुमधामका साथ आजको दिन मनाउनु पर्ने हो। हामीलाई यो दिन जुन दिन हामीले सुरु गऱ्यौँ त्यो बेलामा कोपिला उप्रेतीलाई ल्याएर अरू नानीहरूलाई चाहिँ देखाएर महिलाले पनि भलिबल खेल्छन् है, राष्ट्रिय खेलाडी भइन्छ भनेर त्यति बेला चाहिँ गरिएको दिन म अहिले सम्झिँदाखेरि जुन ठाउँमा हामी धुलै धुलो थियो, सानो ग्राउन्ड थियो, बल हाम्पालेर गाडीतिर जान्थ्यो, घटना घट्थ्यो, दुनियाँ हुन्थ्यो, त्यस्तो ठाउँमा खेलेर होइन मैले खाएको धुलो मात्रै भरेर राख्ने हो भने 20 मुरी धुलो चाहिँ मैले नै खाएँ होला, होइन? खेलाडीहरूले त्यस्तै गरी 20औं मुरी धुलो खाए, त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि त्यति नै धुलो खाए होला। त्यस्ता दुःखका दिनहरू, गाली गलौजै भन्ने त कति खाइयो, तर त्यसले नै अघाइयो, राम्रै भयो। नअगाएको भए भोक लागिरहन्थ्यो होला, नराम्रो हुन्थ्यो होला, होइन? अघाएपछि त आनन्दै हुँदो रहेछ, धुलो खाँदा पनि आनन्द भयो, होइन? त्यो धुलो खाएर के भयो? अझ हट्टकट्ट भइयो के, शक्ति पाइयो। त्यसो गर्दै गर्दै हामी आज 18औं वर्षको वार्षिक उत्सव।